च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। कुन महिनामा जन्मनेहरु असाध्यै भाग्यमानी हुन्छन् त भन्ने बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासा सहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सल्लाह र सुझावप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शकवृन्द, ज्योतिष शास्त्रले जन्म महिनाका आधारमा पनि व्यक्तिको व्यक्तित्व, स्वभाव अनि भाग्य र भविष्य निर्धारण हुने कुरा बताएको छ। जन्म महिनाको आधारमा भन्नुपर्दा वैशाख, असार, भदौ र मङ्सिर महिनामा सूर्य बलियो हुन्छ। सूर्य बलियो भएका महिनामा जन्मेका व्यक्तिहरू तुलनात्मक रूपमा अरूभन्दा धनी र सम्पन्न हुने गर्छन्। ज्योतिष शास्त्रले बृहस्पति, चन्द्र तथा शुक्र ग्रहलाई धनसँग सम्बन्धित ग्रह मानेको छ। कुण्डलीमा बृहस्पति बलियो भएका मान्छेहरूले बौद्धिक क्रियाकलापबाट धन कमाउँछन् भने सूर्य, चन्द्रमा र शुक्र ग्रह बलियो हुने मान्छेहरूले पुरुषार्थ प्रयोग गरेर धन कमाउने गर्छन्। धनकी देवी माता लक्ष्मीको पूजा र उपासना गरे साथै घरको वास्तु दोष हटाउन सके सदैव घरमा लक्ष्मीको कृपा प्राप्त भइरहन्छ। यस श्रृङ्खलामा हामी ज्योतिष शास्त्र अनुसार 12 महिना मध्ये पनि कुन कुन महिनामा जन्मेका मान्छेहरू धेरै धनी र भाग्यमानी हुन्छन् त भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, 12 महिना मध्ये पनि वैशाख महिनामा जन्मने मान्छेहरूको भाग्य निकै बलियो हुन्छ। प्रशस्त धन आर्जन गरी धनवान बन्न सक्छन्। साहसी, कर्मशील, आकर्षक यिनीहरू खुल्ला दिलका हुन्छन्। सूर्य भगवानको कृपाले गर्दा यिनीहरू हेर्दा मात्र सुन्दर होइन, असल चरित्रका हुने गर्छन्। धर्म, कर्म र समाज सेवामा यिनीहरूको विशेष रुचि रहन्छ। त्यसैले समाज सेवामा पनि समर्पित हुन्छन्। अलि सनकी र लापरवाहीले गर्दा सधैँ कार्यसिद्धि हुँदैन, बाधा अडचनको सामना गर्नुपर्ने पनि हुन सक्छ। यिनीहरूमा अहमपना र घमण्डी स्वभाव पनि विद्यमान हुन्छ। यसलाई नियन्त्रण गरेर अगाडि बढ्न सके सधैँ शुभै शुभ हुन्छ। वैशाख महिनामा जन्म भएका मान्छेहरू कला, साहित्य, मनोरञ्जन तथा वैदेशिक व्यापार, प्रशासन तथा सुरक्षा संयन्त्रमा काम गर्दा विशेष सफलता प्राप्त गर्न सक्छन्। होइकमवादी शैलीका यिनीहरू आफ्नो काम अरूले गरिदिए हुन्थ्यो भन्ने चाहना राख्छन् र मौका मिलेसम्म आफ्नो काम अरूलाई लगाउने गर्छन्। विपरीत लिङ्गीका लागि यिनीहरू सधैँ आकर्षकको केन्द्र बनिरहन्छन्। आकर्षक व्यक्तित्व, रहनसहन, लुबाई खुबाईले यिनीहरू सबैको ध्यान आफूतिर केन्द्रित गर्न सक्छन्। यिनीहरूमा आदर्शको अलिक कमी हुने गर्छ। चुरो कुरो नबुझी बहकिने साथै सतही रूपमा बाहिरी सुन्दरताको पछि दौडने प्रवृत्ति हाबी पाइन्छ। यो राम्रो होइन। साथीभाइ, इष्टमित्र बीचको मित्रताप्रति गम्भीर नहुने हुँदा यिनीहरूको असल मित्र पनि कम हुने गर्छन्। माया प्रेमको मामलामा यिनीहरूको भाग्य निकै बलियो हुन्छ। प्रेमीबाट सोचे भन्दा ज्यादा माया पाउँछन्। यिनीहरूलाई माया गर्ने धेरै हुने हुँदा कहिलेकाहीँ धोका र निराशाको पनि सामना गर्नुपर्ने हुन सक्छ। वैशाख महिनामा जन्मेका मान्छेहरूको जीवनमा दुःख कष्ट भन्दा पनि सुख सुविधा र सफलताको योग बढी हुने गर्छ। त्यस्तै अर्को लक्की महिना छ असार। असार महिनामा जन्मेका मान्छेहरूमा एक असाधारण क्षमता निहित हुन्छ। असार महिनामा जन्मेका मान्छेहरू सुन्दर अनुहार र सकारात्मक सोच भएका हुन्छन्। मेहनती प्रकृतिका हुने यिनीहरूको धर्म कर्ममा पनि विशेष आस्था र रुचि रहने गर्छ। असार महिनामा सूर्य भगवान बलियो हुने गर्छन्। त्यसैले यो महिना जन्मेका मान्छेहरूले पनि निकै धन कमाउँछन्। तर धननाश हुने योगले भने यिनीहरूलाई सताइरहने गर्छ। यिनीहरू नयाँ नयाँ ठाउँ घुम्न, रमाइलो गर्न, समाज सेवा गर्न निकै उत्साहित हुन्छन्।
कला, साहित्य र सङ्गीतमा पनि यिनीहरूको रुचि रहने गर्छ। असार महिनामा जन्म भएका मान्छेहरू सरकारी जागिर, खेलकुद, व्यापार व्यवसायमा हात हाले सफल हुन्छन्। स्वतन्त्रता चाहने यिनीहरू दबावमा बस्न रुचाउँदैनन्। यिनीहरू स्वतन्त्र रूपमा काम गरेर रमाउने गर्छन्। यिनीहरूले आफ्नो क्षमता अनुसार व्यापार अनि व्यवसायको चयन गर्ने हुँदा धैर्यता र लगनशीलले सफल पनि हुन्छन्। परिवारका सबै सदस्यको राम्रो ख्याल गर्ने यिनीहरू आफ्नो स्वास्थ्यप्रति पनि उत्तिकै सकारात्मक र गम्भीर हुने गर्छन्। प्रेमीको राम्रो ख्याल गर्ने हुनाले यिनीहरूको माया प्रीति प्रगाढ र सुमधुर बन्छ। तर एकअर्कामा अनुभव आदान प्रदान गर्न यिनीहरू अलि लजाउने गर्छन्। असार महिनामा जन्मेका मान्छेको वैवाहिक जीवन रमाइलोमा बित्ने गर्छ। यिनीहरूमा निर्णय गर्ने क्षमता अलि कमजोर हुन्छ। कर्मप्रति उत्साह र ऊर्जा अधिक हुने हुनाले कामहरू सम्भव भएसम्म चाँडै सक्ने गर्छन्। यिनीहरू अलि बढी नै मुडी र रहस्यमय हुने हुनाले कति बेला रिसाएको हो, कति बेला खुसाएको हो पत्तो पाउन गाह्रो पर्छ। असार महिनामा जन्मेका मान्छेहरू सफा दिल र कोमल मन भएका हुन्छन्। मिठो खाने, राम्रो लाउने र महलमा बस्ने चाहना राख्छन्। सूर्य भगवानको आशीर्वाद प्राप्त हुने हुँदा यिनीहरू जीवनमा छिटो सफलता प्राप्त गर्न सक्छन्। त्यस्तै अर्को लक्की महिना छ भदौ महिना। भदौ महिनामा पनि भगवान सूर्य बलियो हुने गर्छन्। त्यसैले सङ्घर्ष र मेहनतले यस महिनामा जन्मने मान्छेहरूले प्रशस्त धन सम्पत्ति आर्जन गर्छन् र सुख शान्तिपूर्वक जीवन बिताउने गर्छन्। भदौ महिनामा जन्म भएका मान्छेहरू दयालु, हक्की, सरल र मृदुभाषी हुन्छन्। व्यावसायिक चेत उच्च भएका महत्त्वाकांक्षी यिनीहरूले व्यापार व्यवसायमा चाँडो सफलता प्राप्त गर्न सक्छन्। विदेशमा व्यापार व्यवसाय विस्तार गरे साथीभाइबाट पनि सहयोग पाउन सक्छन्। उच्च बौद्धिक क्षमता भएका यिनीहरू रचनात्मक काम, अध्ययन र अनुसन्धान जस्ता पेसा अँगाले छिट्टै सफल हुन सक्छन्। भदौ महिनामा जन्म भएका व्यक्तिहरूमा चाँडै रिसाउने र अरूमाथि शङ्का गर्ने प्रवृत्ति हाबी हुन्छ। आत्मविश्वास पनि त्यति बलियो हुँदैन। त्यसैले असल र खराब छुट्याउन नसकेर जीवनमा कहिलेकाहीँ धोका पनि हुन सक्छ। यिनीहरू हँसिला र कोमल मनका धनी हुन्छन्। त्यसैले दिल दुखीको सेवामा पनि आफूलाई समर्पित गर्छन्। मिठो बोलीको प्रभावले गर्दा यिनीहरू सबैलाई प्रेम गर्छन्, मन र मुटुमा सजाउँछन्। यिनीहरू जस्तो सुकै गम्भीर परिस्थितिको पनि शान्त र धैर्यतापूर्वक सामना गर्ने सामर्थ्य राख्छन्। दृढ निश्चयी यिनीहरूले मन परेको वस्तु र लक्ष्य प्राप्ति गरेरै छाड्छन्। सबै मनोकांक्षा पूर्ण हुन्छन्। खानाका शौकिन यिनीहरू पारिवारिक वातावरणमा रमाइलो गर्दै खाना खान मन पराउँछन्। प्रकृति प्रेमी यिनीहरू घुमफिर गर्न रुचाउने हुनाले समय मिल्ने बित्तिकै रमाइलो यात्रामा निस्कन्छन्। दर्शकवृन्द, भाद्र महिनामा जन्मेका व्यक्तिहरू भावुक हुने हुँदा चाँडै माया प्रेमको जालमा पर्छन्। फस्न सक्ने सम्भावना पनि उत्तिकै हुने गर्छ। सचेत हुनुहोला। इमान्दार जीवनसाथी मिल्ने हुँदा यिनीहरूको वैवाहिक जीवन सुख शैलमा व्यतीत हुन्छ। यिनीहरू इमान्दारीपूर्वक कर्तव्य निर्वाह गर्छन् र अरूबाट पनि यस्तै अपेक्षा गर्छन्। धर्मकर्मप्रति विशेष झुकाव राख्ने यिनीहरूले उच्च स्तरको जीवनशैली मन पराउँछन्। सूर्य भगवानको कृपा पाउने हुँदा यस महिनामा जन्म हुने व्यक्तिहरू धेरै नै भाग्यमानी हुने गर्छन्। त्यस्तै अर्को लक्की महिना छ मक्सिर महिना। मक्सिर महिनामा जन्मेका मान्छेहरू भाग्यमानी, मृदुभाषी, धनी र परोपकारी हुने गर्छन्। भगवान सूर्य बलियो हुने हुँदा मक्सिर महिनामा जन्मने व्यक्तिहरूले जीवनमा थुप्रै धन सम्पत्ति कमाउन सक्छन्, तर खर्चालु बानीले बचत गर्न भने सक्दैनन्। तैपनि आर्जित सम्पत्ति प्रयोग गरी सुख जीवनयापन गर्छन्। यिनीहरू भाग्यशाली र चतुर हुन्छन्। सामान्य मेहनतले नै सफलताको शिखरमा पुग्न सक्छन्। हेर्दा भलाद्मी जस्तो देखिने यिनीहरूको जीवनशैली सामान्य हुने गर्छ। यिनीहरूको दिमाग निकै तेजिलो हुन्छ। बौद्धिकताको प्रयोग गरेर यिनीहरूले कीर्ति राख्नुका साथै मान सम्मान प्राप्त गर्न सक्छन्। यिनीहरू झुटो बोलेको मन पराउँदैनन्। धर्म कर्ममा विशेष रुचि राख्ने गर्छन्। मक्सिर महिनामा जन्मेका मान्छेहरू निकै आकर्षक जिउडाल भएका हुन्छन्। त्यसैले सबैको मन र नजरमा बस्न सक्छन्। सामाजिक कार्यहरू, समाज सेवालाई आफ्नो कर्तव्य सम्झेर यिनीहरू देश र समुदायको सेवामा जुट्छन्। स्वतन्त्रता चाहने यिनीहरू आफ्नै किसिमले काम गर्न मन पराउँछन्। यिनीहरू सधैँ आफ्नो कामप्रति लगनशील र निष्ठावान हुन्छन्। कहिले कसैलाई धोका दिँदैनन्। जिद्दी स्वभाव र अहंकारीपना यिनीहरूको नकारात्मक पक्ष हो। रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नु बुद्धिमानी हुन्छ। व्यवस्थापकीय चेत उच्च भएका यिनीहरूमा नेतृत्व क्षमता उच्च रहेको पाइन्छ। प्रतिकूल परिस्थितिमा पनि यिनीहरू हाँसी हाँसी समस्याको समाधान निकाल्न सक्षम हुन्छन्। माया प्रीतिको मामलामा भने यिनीहरूको जीवनमा थुप्रै उतार चढाव आउने गर्छ। पटक पटक गम्भीर परिस्थितिहरूको सामना गरिरहनु पर्ने हुन्छ। यिनीहरूको वैवाहिक एवं पारिवारिक जीवन सुखद तरिकाले बित्ने गर्छ। अर्काको मन जितेर काम लिन यिनीहरू निकै सिपालु हुन्छन्। त्यसैले मक्सिर महिनामा जन्मेको मान्छेसँग मित्रता र प्रेम गर्दा विचार पुर्याउनुहोला। भगवान सूर्यको वरदान पाउने हुँदा यिनीहरू धेरै नै भाग्यमानी हुने गर्छन्। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार 12 महिना मध्ये पनि कुन कुन महिनामा जन्मने मान्छेहरू तुलनात्मक रूपमा भाग्यमानी हुँदा रहेछन् त भन्ने कुराको सामान्य जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। 12 महिनामध्ये पनि तुलनात्मक रूपमा भाग्यबलिय हुने महिना सम्बन्धी यस्ता शास्त्रीय टिप्सहरू साथीसङ्गी, नातागोता, इष्टमित्र, आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ।